होटलमा रन्डी लिएर गयो भनेर मलाई पो विदेशमा दुधी सयमा हिँड्छ भनेर भन्छ है। खाते खाते त खाते बिचारी बस्नेले दिदीबहिनी सुताउन लिएर हेर्न खाते भिखारी। बाइक एक्सिडेन्ट भएर मर्दैन रहेनछ यो त कसम। ल हुनु राम्रो भन्यो भन, नराम्रो नभन्यो भएन, मर्दो पनि रहेछ बाइक एक्सिडेन्टबाट ब्याक्कै भएर।
तिमी त्यसो नभन पागल, एउटा भन्यो भन्दैमा बाबुलाई।
होइन, पक्लाकै बाइक एक्सिडेन्ट भएर मर्छ कुन दिन हेरिबस्नु। मेरो सरापले बुझिस् नि। त्यस्तो नभन, त्यसले मर्न मलाई मध्ये बानी बसी रबिता मलाई मर्न बाध्य बनाइसी यसलाई चाहिँ बाँच्न किन दिने त, मर्नु परेन।
भन्दामा तिमी मर्न पर्ने अवस्था चाहिँ के हो त नि फेरि?
जतिखेर नि लाइफमा आएर हुने नहुने बोलेपछि रिस उठ्दैन बिन्दास। श्याम भाइ आज बस्ने छोडिदियो दिदी, त्यस्तो न गाली नभन्दे नभन्दे हो। मैले नि आएँ मात्रै सुनेको भए अनि आज सुनिनौ त्यत्रो सुनिनौ। यस्तो दाजुभाइ हुनुभन्दा त मरेकै राम्रो छ। अनि त मरेको म भने त बाइक एक्सिडेन्ट भएर मरिहाल्छु, सरापको सरापै गर्छु। तैँले जहाँ लाइफमा त्यही भनेर ठोकेको छ, म जसको लाइफमा जान्छु त्यही त्यही ठोक्छु। मलाई यो रातो दिन रुवाएको छस् नि, एक्सिडेन्ट भएर मरिहाल हिँड्दा हिँड्दै कसम। सुन्न पाइहाल्नु मरेको रे मरो रे भन्ने सुन्न पाइहाल्नु। अलि छिटै सुन्न पायो भने त, ढिला सुनेर मात्र ढिलो चाहिँ नसुनौँ, छिटो चाहिँ सुन्न पाऊँ। कसम मलाई त गाह्रो भइसक्यो यार। त्यस्ता सम्झाएर सम्झिने मान्छे हो, सम्झाएर सम्झेको मान्छे हो। त्यसलाई मैले के गरिरहेको थिएँ र त्यसलाई त्यहाँ के निकालिरहेको थिएँ र कुरा? त्यसलाई म जो चिनौँ, म जसुकैकोमा जाउँ, त्यहाँ जहाँ गयो त्यहीँ गएर यो फलानी यस्ती ढिस्कानी यस्ती भन्छ भने म जसको लाइफमा चढ्छु ब्लक हुँदैन नि त। मैले पो ब्लक हानेको छु होइन। म जसको लाइफमा गयो भने त्यहाँ तल गएर कमेन्ट कुदाइहाल्छ फलानी ढिस्कानी भनेर। अनि अघि बिन्दासकोमा ला गेम खेलिराखेको हो।
अर्ध पागल हो।
अर्ध पागल त्यही त मर्छ, एक्सिडेन्ट भएर मरिहालोस्। मलाई त हजुरलाई रुवाको देखेर नि यहाँ आँसुले त हेर न, हेर्दै जा ल, तिमीहरूले मेरो सराप लागेनछ भने पाप लागेछ भन्नुहुन्छ, हेर्दै जानु न, पाप लागेर मर्छ कुहिएर। टाउको दुखेर मन लाग्छ। अगाडि बिन्दाको लाइफमा त बिन्दासलाई नराम्रो बनाउनलाई भनेको थियो, कसम हो। के भनेको भने 15 लाख दिएको छ अरे, तँ भयो तँलाई मारेर 15 लाख दिनुभन्दा त थुक्क 15 लाख तँलाई मार्नलाई दिनु अरे,
यार के भन्नु
तँलाई नराम्रो बनाउन हो बिन्दास, त्यसो भनेको। ओइ देबीका भोलि नानी बाबुको बर्थडे छ अरे, आउँछ यार टेन्सन भएको भन्नु त तान भन्नु त अरे। ऊ हाम्रो बुवारी त के भन्नु है, हाम्रो नानीलाई तान त सारालाई तान रे।
खोइ आएको छ।
आएको उसले कति टेन्सन छ अन्त मन्दिर कति टेन्सन देख्नु भन, कति बोलेको के भयो फेरि नानी सपना दिदी गाली गर्न आउनुभयो होला, चेन्ज गर्नुभयो त प्रोफाइल। ओइ।
हेलो हेलो, किन हौ, के छ?
ठिक छ, तिम्रो के छ?
ठिकै छ हौ, ड्युटीमा छु। सकिएन भनेको क्या, सबै कुरा सकिएन भनेको, कति दुःख हौ छ्या एउटै कुरामा।
सकिएको त हेर त, सकिएको त कति के गर्छ, सकिएको त सके निकालेको निकालै गर्छ त।
ल के अरे?
माइन्ड पेरेस हुन्छ। ओके
होइन, नाना त नानै हो, तर अर्को नाना हो के अरे। त्यही त नि, कस्तो एउटै कुरामा कति चाहिँ हौ म त।
हेर न, एउटै कुरालाई कति टर्चर दिएको सुनिरहेको छैनौ र।
सुनेछु आज लाइभ मैले सबैको हेरेको थिएँ, सुन्न चाहिँ सुनेको, सबैको लाइभ हेर्नु चाहिँ हेरेँ, सुने पनि। अब म चाहिँ के भन्नु हौ यो विषयमा, म त मिलेकै राम्रो होइन। अब
मिल्नपट्टि कुरा ए सुन न, मिल्न योसँग मिल्नुपर्छ भन्ने आवश्यकता छैन क्या सारा। यसलाई म चिन्दिनँ, म यसलाई चिन्दिनँ भनेर हिँडे हुँदैन, हिँडे हुँदैन।
हुन्छ त्यो त।
म यसलाई चिन्दिनँ को हो भनेर हिँडे हुँदैन। अनि म जसको लाइफमा जान्छु ब्लक, अब तिम्रो लाइफमा मलाई त्यसलाई ब्लक हानेको हुन्न होइन। अनि त्यहाँ गएर कमेन्ट कुदाइदिएको हुन्छ, त यस्तो फलानु र यसलाई किन राखी झार भन्छ।
हजुर।
जो जोको लाइफमा गयो भने मेरोमा पो ब्लक छ त होइन, अन्त त ब्लक हुन्न, अनि गएर कुदाइहाल्ने। अनि अहिले आमालाई फोन गरेर के भनेछ सारा, यहाँ सुन न, मैले रेकर्ड गरेँ सुने, अहिले सुनिनँ होला। यस्तो रे, मेरो छोरी मलाई रन्डी भालु भनेको चाहिँ देखेन, मलाई 200 सुत्न हिँडेको भनेको चाहिँ देखेन। अब मेरो बुढोसँग एकछिन पनि छुटेको छैन, म 200मा हिँड्छु अरे। अनि त्यहाँबाट के भनेछ भने माफी माग्नुपर्छ अरे मेरो 12 वर्षको छोरीलाई रन्डी भालु भनेको अरे। तैँले चाहिँ कसलाई भनिरहेको छस् त? मलाई भनेको छैनस्? मलाई चाहिँ भनेको छैनस्? तैँले मलाई भन्न पाउने भने तेरो सन्तानलाई मैले भन्न नपाउने कहाँ लेखेको छ यो? मेरो पनि छोरी हो नि त, छोरी जस्तै बहिनी म हो। हो कि नै बिन्दास? तेरो छोरी र तेरो दिदी बहिनीमा के फरक छ भन् त?
हो।
अनि त्यसले चाहिँ भन्न हुने रे रन्डी भालु, मैले चाहिँ भन्न नहुने रे। आफ्नो आफ्नो गरेर खाँदा नि किन यस्तो भनेको होला, पिर नगर बहिनी। होइन ललिता सिस्टर, त्यस्तो आफ्नो गरेर खाएको छ, उसको नाम निशानै लिएको थिइनँ मैले क्या। जहाँ गए नि यस्तो, जहाँ गए नि फलानु, जहाँ गए नि ढिस्कनु भनेको हुन्छ भने।
सबहरू मिल्नु भने अब म त अब कराएन कराएन आनन्दले बस्नु।
ए बिन्दास मिल्नु परे होइन, अझ त्यस्तो भनेको मान्छेसँग मिल्न त छोड्दे, परेको कुरा जास् क्या, चिन्दिनँ भनेर हिँड्ने हो क्या,
के भन्नु,
त्यस्तो हो नि त। तँलाई चाहिँ कसले धम्की दियो तैँले राखे भनेर? त्यसको स्वास्नीले किन सम्हालेर राखिन रे?
सुन्नु न देबीका, म चाहिँ के भन्छु भनेदेखि बिन्दास दाइलाई पनि के भन्छु भनेदेखि होइन, अब कसैको पनि सपोर्ट लिएको होइन, तर पनि अब सुन्दाखेरि चाहिँ परिवारभित्रको मान्छे होइन, जथाभावी एकअर्कालाई भन्दाखेरि चाहिँ कस्तो नराम्रो, चित्त त दुख्छ कि। तर पनि अब बिचमा घुस्न मिल्दैन। अब के अरे बिन्दास दाई पनि अब भरत दाईलाई राखेर गाली गलौज गर्नु नदिनु होइन, त्यस्तो गर्नु नदिनु होइन, सबैलाई मिलाएर राख्नु दाइ। अब एकजनालाई मात्रै राखेर गाली गर्नु दिनुभयो भने राम्रो हुँदैन क्या दाइ, बुझ्नुभयो नि?
मैले अघि झारेन, एकैचोटि झारिदिएँ, अहिले मुख चलाइहाल्यो।
अँ
अनि मैले त्यो एकैचोटि झारिदिएको तँलाई अघि नै।
अँ अनि कसैको देबीका पनि कसैको थर्ड पर्सन मान्छेहरूको नाम नलिनु, छोडिदिनु।
के भयो?
तपाईँ आफ्नो गरी खाएको छन्, अरूले पनि आफ्नै तरिकाले गरिरहेको छ होइन। बेकारमा किन यत्रो वर्ष, 2 वर्ष भइसक्यो, किन अब त्यही कुरामा अल्झिरहने हो र? जिन्दगी अब लामो छ, आफ्नो तरिकाले जिउन पर्छ। पास is blast.
यसले नकोट्याइ सारा, म कोट्याउँदै कोट्याउँदिनँ नि, यसले नकोट्याइ म कोट्याउँदै कोट्याउ। तिमीलाई म हिजो नामै निस्केको थिएन क्या, म त्यो सुरजको बुढीगामा गएको, तल आएर त फलल मलाई मुख छाड्यो क्या। अनि मैले भने, अनि त्यो बहिनीले भनिन्, दाइ तपाईँले एउटा मैले दाइ मानेको छु, तपाईँले आफ्नो बहिनीलाई त यस्तो भन्नु हुँदो रहेछ नि, हामीलाई बाँकी राख्नुहुन्छ भनेर त्यो बहिनीले ब्लक हानिदिए। ब्लक हानेपछि अनि फेरि अर्को गाउँबाट गाली गलोज गर्यो क्या। अनि जतिखेर नि जहाँ देख्यो त्यहीँ रन्डी भालु, जसकोमा देख्यो रन्डी भालु त सहन सकिँदैन नि त नानी, हो कि होइन?
हो, मलाई नि भनेको बिन्द्रासलाई मैले तल झार न तल झार भनेको थिएँ कि मानेन।
अब त्यो दाइ तपाईँको दाइले चाहिँ तपाईँलाई भनेको चाहिँ सुनेको छु मैले होइन, तर अरू बाँकीले चाहिँ अब तपाईँको त्यो उता नेपालको त्यो दिदीले चाहिँ भनेको सुनेको छैन। अब पनि आफ्नो तरिकाले लाइफ जिएको छ, उसलाई पनि नाम नलिनु, नभन्नु केही पनि होइन। त्यो दाइसित पनि बाजेर केही कामै छैन क्या, बुझ्दै बुझ्दैन, कति बाँच्ने हो भनेको।
हामीले अरूको थर्ड पर्सनको नाम लिएकै छैन नि, थर्ड पर्सनको नाम कसरी लियो?
बिन यता हेर न, बिन्द्रासलाई गाली गर न,
लिएकै छैन नि,
नलिनु है न, बेकारमा इस्यु हुन्छ क्या देबीका, कति टेन्सन लिएर बाँच्नु यार।
बिन्द्रासलाई गाली गर।
हामीले थर्ड पर्सनको नामै लिएको छैन यहाँनिर।
अघिको पहिलो लाइफमा चाहिँ लिँदै हुनुहुन्थ्यो के, मैले पनि सुनेको, नलिनु बेकार, सानो कुराले ठुलो हुन्छ के।
ए त्यो लिनुको कारण त अर्कै छ नि त, त्यो त त्यसले कुरा निकालेपछि लिनु परेन त। कस्तो कुरा गरे तिमी चाहिँ फेरि?
हो।
के कुरामा कुरा निस्केको भनेर हेर न।
बहिनी, ओ बहिनी सोल।
हजुर, त्यो के कुरामा भनेको भन्ने हुन्छ क्या, नामै नलिनु हुन् कि त्यसले नाम लिनु भएन यहाँनिर आएर, अनि त्यहाँ गएर अर्कालाई भनिसकेपछि भन्दैन। को बोल्न लाग्नु भएको थियो? बोल्नु न भाइ। मेरो नेट गएको हो बिन्दास।
क्लियर आइरहेछ। खै अरूको नेट गयो हो के हो? क्लियर आइरहेछ यहाँ त।
1400-1500 जनाले सुनिरहेको थियो त, कसको नाम लियो त्यो त? त्यसले कुरा निकालेर नाम लिएको, त्यो त कुरा निकालेपछि निक्लिहाल्छ नि। बोल्नु न, बोल्न लाग्नु भएको थियो के अघि को हो?
गइसक्यो, बोल्न लागेको मान्छे गइसक्यो।
ए अनि अघि त बिन्दासलाई फसाउनलाई तैँले मार के अरे त्यो मलाई पनि नफसाउनलाई तँलाई फसाउनलाई 15 लाख दिएर मार्छु भने होइन, के अरे मार भनेर भने कुमार र देवीकाले भनेको सुनेको छैन नि तपाईँहरूले? अनि यो भोलि सत्य हो त यो कुरा?
म त्यो भनेको हस्पिटल लिएर जानु पर्यो दाजुलाई एकचोटि। त्यति भन्छु त मैले, अचम्म लाग्यो के बोल्यो के बोल्यो यार। भरत दाजु तपाईँ यार मान्छे यसो चेक गरेर आउनु, दिमाग चाहिँ कसम तपाईँ ठिक छैन जस्तो लाग्यो यार। के भने के बोल्यो त त्यो? अनि मैले कहिले भनेको छ देवीकाले मलाई त्यस्तो यति पैसा दिन्छु मार्नु पऱ्यो भनेर कहिले भनेको छ?
ठिक छैन भनेर
नाटक यार, त्यस्तो हावा कुरो गर्छ यार, के रेकर्ड हुनु पऱ्यो।
यसलाई मार्नलाई 15 लाख त किन दिने? यसलाई मार्नलाई भोलि आफै मर्छ त्यो एक्सिडेन्ट भएर। यसलाई मार्न 15 लाख दिनुपर्छ? छि, यसलाई दिने 15 लाख मार भनेर 15 लाख त तँलाई मार्नलाई 15 लाख दिनुपर्छ, तँ आफै मर्छस्, किन दिनु पर्यो 15 लाख? तँ जस्तै हो अरे बिन्दा। खोइ अर्जुन भने, यो अर्जुन भने अघिदेखि थोप उ गरिरहेको थियो, तान त को रहेछ बिन्दास? रियल आइडी कि फेक आइडी हो?
तपाईँ त हेर्दैन है, म त मजाले यहाँ रक्सी लागिसकेको छ।
रियल्ली हो रे,
म त केटा मान्छे तान्दिनँ क्या, म त मैले तान्ने मात्रै हो। म त केटा मान्छे चिनेको एक दुईजना ऊ वचन हार्नु नसक्ने तान्ने मात्रै हो। मेरो केटा आउने लाइफै होइन यो।
रियल्ली हो कि फेक हो?
बरु 60 वर्षको बुढी आओस्, म त केटी केटीलाई मात्रै तान्ने मात्रै हो।
अघि चाहिँ रेकर्ड गरेको तपाईँ 15 लाख दिन्छु भने कुमार र देवीकाले तैँले भनेको होइन बिन्दास भनेर भनिराखेको रहेछ क्या, रेकर्ड गरिरहेको थिएँ क्या त्यहाँ चाबी दिँदा।
मसित 15 लाख हुनु पऱ्यो नि। एकचोटि के अरे गएर सँगै भेटै हुनु पऱ्यो है। किनभने त्यो आइमे कुटे त बाटोमा आइमे कुटे जस्तो मलाई त त्यो सोच्नु पर्दैन है।
अनि आफै मर्छ नि त, किन कुट्नु पर्यो? हुँदैन। मलाई कस्तो प्यानल दिनु पऱ्यो त।
त्यो पत्र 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 बोल्ने मुखमा एकैचोटि म 5-7वटा दाँत झारिदिन्छु जस्तो लाग्छ बेला बेला।
बिन्दास को हो तिमीहरू? कन्डो कन्डो मान्छेको लाइफमा छु यार। बिन्दास को हो र तिमीहरू? के भनेको यो अर्जुन भन्नेले?
यिनले पनि हावाले गइसकेको छ। यिनीहरू भोलि भरत दाजुलाई चाहिँ एकै ठाउँमा लगेर म पागल खानामा।
अघिदेखिको यसको नि, अघिदेखिको यसको नि म्यासेज देखिरहेको छु। तेरो नि सुहानी को रहेछ त्यहाँनिर सबैजना।
नबोल, अरू अर्को
म होइन, मलाई गाली गरिरहेको थियो कि त्यो अहिले भरतीको सपोर्ट लिएर।
छोडो छोडो छोडो। मलाई संसार यता सुन क्या, मलाई संसार एक भए पनि केही फरक पर्दैन।
तैँले गाली गर्ने अधिकार छैन बुझिस्? तेरो सुहानी त्यहाँ अगाल हालेर गरेर बसिछस्, तेरो दुईजना सन्तान छ त्यहाँनिर।
फेरि नबोल भने
यसले भन्दा चाहिँ हुन्छ भन्ने हुँदैन, चुप लाग।
छोडो, अर्को बोल्दैन होला,
यसले त बोल्न हुन्छ नि, मैले बोल्न हुन्छ, छोडिदेऊ अब त, नगराउ यहाँनिर।
अर्काको टपिक कुरै
अर्काको टपिस होइन, यस हाम्रो टपिसमा किन आयो त त्यसो भए? यसको म्यासेज अघि दिउँसोदेखि हेरिरहेको छु।
मन लाग्यो होला बोल्नलाई,
के
मन लाग्यो होला बोल्नलाई, खुट्टा तान्नु मन लाग्यो होला।
जाँठा फेरि बढी नबोल है।
यो फेक आइडीलाई यो बोला हानिहाल त, तेरी आमाको पनि सजा।